Hello everyone, welcome back to my YouTube channel. Manisha Magar YouTube च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। I hope तपाईँहरू पनि सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। आज चाहिँ मैले सेलरोटी पकाउँदैछ। किन पकाउँदैछु भन्दाखेरि म चाहिँ भोलि माइत जाने, अब चण्डी पूर्णिमा नै आइरहेको छ नि त, अनि पहिलोचोटि माइत जाँदैछु। त्यही भएर म चाहिँ यहाँ सेलरोटी पकाउँदैछु साथीहरू। धेरै पकाएको छैन, भर्खर सुरु गरेको मैले चाहिँ। अनि यहाँ घर चाहिँ कोही नै हुनुहुन्न, बाबा मम्मी बारीमा, माथि पसल, ए बाबा मम्मी बारीमा। अनि हाम्रो बिचमा चाहिँ कता जानुभएको थाहा छैन। म चाहिँ यतापट्टि बाख्राको खोर यतापट्टि धारापट्टि रोटी पकाइरहेको छु साथीहरू। पानी पर्ला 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 गर्छ, पानी मरिकाटे पर्दैन। के हेरेको? के आयो के अनि रोटी पकाएको साथीहरू। हावा चलेर कहिले यता लान्छ, कहिले उता लान्छ, कहिले यता दायाँ बायाँ चारपट्टि छ अरे हावाले चाहिँ। त्यही पनि कोसिस गरिरहेको छु रोटी पकाउनुलाई चाहिँ। के गर्नु गाह्रो छ, टाढा बिहा गर्नु नहुँदो रहेछ साथीहरू। घर जान पनि, ए माइत जान पनि गाह्रो, माइत गएर घर आउन गाह्रो, कतै हिँड्न पनि होइन। क्यामराम्यान पनि आफै, रोटी हाल्नु पनि आफै स्वयं। मलाई चाहिँ पोल्दा भएर यिनीहरू राखेको छ क्या टिका, त्यो माथि ताउ पनि हो नि त, ताउ कस्तो लाग्यो, कहिले सानो कहिले ठुलो। रोटी फेरि डेन्जर तेल खाएको छ कि, हेर्दा नराम्रो भए पनि। हेर न, यो अगाडिको चाहिँ भात चाहिँ क्या हलाउलो भएर मैले कार्टुनमा नै हालिसकेको छ। अनि यहाँ चाहिँ म बनाउँदैछु साथीहरू। यतातिरको चाहिँ इग्नोर गर्नु होला, किनकि म उता अगाडि चुलामा गाडी हिँड्छ कि यो बाटो, अनि एकदमै त्यो धुलोहरू हुने भएर आगघरमै छ नि त, ठ्याक्कै गाडी हिँड्ने ठाउँमा। अनि त्यही भएर चाहिँ म यतापट्टि आएर बसेको छु कि यहाँ पनि कुखुरा पनि आएर नबिर्ने। हाम्रो उहाँको कुखुरा त त्यो मान्छेले बेसरी चलाउनु भएर होला, जिस्काउनु भएर ए जहाँ मान्छे त्यहीँ गरम गरम आउँछ नि, यहाँ त मस्त आनन्दै उनीहरूकै सुरमा छ क्या हो त्यो त। अनि बाख्रा त्यहाँभित्र छ, अनि त्यही भएर चाहिँ म यता आएर अलग्ग पकाएको। यो चाहिँ हाम्रो कुखुरा खोर हो। एउटा भाले चाहिँ उता गएर बासेको छ, हिजो एउटा भाले काटेँ। फाइनल्ली भोलि म चाहिँ माइत जाँदैछु। रोटी त फेरि खतरा तेल खाएको छ नि, हेर्नु न आगो काका काका पुऱ्याउँछ आगो। राम्रो भालेहरू नि त्यहाँ। यहाँनिर चाहिँ हाम्रो यो सानो पर्छ, तर बेसरी सुन्तला फल्छ योमा चाहिँ टिमुर। रोटी नै कस्तो कस्तो बन्यो, हेर्दा राम्रै जस्तो लाग्छ। कोही कोही मान्छेहरू भात खाएर निस्केर 4 बजी आउँछु भनेर गएको मान्छे कता हो? मेरो डोरो चाहिँ यता लडेर गयो है। छ्या।
दाउरा पनि। जति फाड्यो त्यति राम्रो हुन्छ भन्छ सेलरोटी चाहिँ। फेरि मैले नभिजाइ डाइरेक्ट मुछेर पकाएको के, आधी घन्टा एक घन्टा भिजाउनु पाए राम्रो हुन्थ्यो। अब रोटी भने चाहिँ फेरि यसर असर सुरुमा बनाउँदाखेरि राम्रो हुँदैन, जब लास्ट लास्ट सकिने बेला बल्ल बन्दै जान्छ। फेरि रोटी पकाउँदाखेरि बिग्रियो भने बनाउने मन लाग्दैन। यो चाहिँ मेरो माइत जान पनि पहिलो अनि कोसेली पनि पहिलो। मम्मीले केही नलिएर आइज नेप्टी टाढाको बाटो भन्नुभएको थियो। कस्तो झिक्न सजिलो भयो क्या। अच्छा बाजे। यस्तो धुवामा बालेर हेर्नु न हावा यस्तो आएको त, अनि कसरी पकाउने मैले? एकछिनमा देखाउँछु ल साथीहरू, मलाई गाह्रो भयो। फेरि 7 मिनट 8 मिनट भयो भिडियो बनाएको। अहिले त कुखुरा पनि हेर्नु न, यहाँ नजिक आएको। बच्चाहरू, हजुर बाउ। हेलो बेबीहरू, सबै अस्ति भर्खर सानो सानो थियो, अहिले त पखाइटा निकाल्न थालेछ केटीकेटीहरूले। ए यहाँको कुखुराको चाहिँ हेर्नु न, खुट्टामा पनि भूत लागेको छ साथीहरू। हेर्नु है, हेर्नु न खुट्टामा खुट्ला, खुट्टामा पनि हेर्नु न भूत यस्तो दुइटै खुट्टामा, अरू अरू पनि यस्तो छ क्या। कस्तो राम्रो छ माउपति भाले कुकुरे तेरो दिनभरि बास्दैन, रात परेपछि बास्छ। पुड्की ए पुड्के, ओइ ओइ ओइ, आइ घर आइ घर आऊ। मैले रोटी यति पकाइसकेँ है साथीहरू। के हो र क्वाँ क्वाँ क्वाँ। साथीहरू मैले चाहिँ रोटी पकाएर भ्याएर अब
किन मोबाइल मालिक हो?
अन्धकार भयो त नि, बेसरी आयो नि पानी त। ए पानी बल गर्दा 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 बल्ल बल्ल बाबा भैँसीगढमा रोकेर बल्ल आउनुभयो। मम्मीहरू सबै माथि हेर्नु त पानी होइन। साथीहरू भिडियो पनि राम्रोसँग बनाउन पनि पाएन, हतार हतारले मेरो पुरै भाँडा भिज्यो। किनकि त्यो रोटी पकाउँदाखेरि अलिक पानी पर्ने ठाउँमा छ नि त, त्यही माथि हावाले गर्दाखेरि छर्के पानी परेर तेलमा पानी परेर आफ्नो ज्यानले ढाकेको हेर्नु, पुरै भिज्यो मेरो चाहिँ। अनि ठ्याक्क रोटी पकाउनलाई दुईटा बाँकी हुँदाखेरि पानी पऱ्यो पऱ्यो होइन। अहिले त यस्तो डेन्जर पऱ्यो कि अनि बाबा उता गोठमा, म यता घरमा तल। अनि त्यसपछि भिस्मा कता पुगेको थाहा छैन। मम्मी र बाबु पसलमा अड्केर बसेछौँ हामी चाहिँ यस्तो बेलामा पनि होइन। बाफ्रे, हेर्नु यहाँ पानी त यस्तो भल बगिरहेको कि बाफ्रे। यहाँ बिचरा खसी पछाडि रहेछ बोका। यहाँ हेर्नु न पानी बाटोमा देखेन कि अझ यस्तो भल बगिरहेको कि। न म माथि जान सक्छु, न माथिको मान्छे तल आउन सक्छ। बाबाको उतै गोठमा बास, मम्मीहरू माथि, म यहाँ तल रोटी पकाएर। अब छाता पनि यहाँ छैन। यस्तो बाटो पनि गाडी गएको छ हेर्नु। म माथि कसरी जाने भन्ने कुरा